अन्तिम सुझाव यो निर्वाचनको लागि, निर्वाचन संसदीय थियो तर यहाँ प्रत्यक्ष कार्यकारी शैलीमा बालेन सरकार आउने निश्चित भएको छ। भाग्यवश यो मौका हामीले गुमाउनु हुँदैन। बालेनको जित निश्चित भएको छ। अब मौन अवधि सुरु हुँदैछ। यस 4 दिनमा जुनसुकै खेल वा जुनसुकै हत्कण्डा अपनाइन सकिन्छ, जुनसुकै खेल भए पनि बालेन सरकार आउने निश्चित भएको छ। अब बालेन सरकार वा बालेनमाथि हामीले राखेको आशंका वा अरूले विरोध गरेको जे जे हत्कण्डाहरू छन्, जे जे अपनाइरहेका छन्, विरोधको भाषा जुन जुन हो, यसलाई हामीले अब क्लियर गर्नुपर्ने भएको छ। बालेनलाई पहिलो आरोप हो देश जलायो भन्ने। यो कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन, किनकि आन्दोलन सर्वस्वीकार्य थियो, आन्दोलन सबैको थियो, आन्दोलन त्यो रूपमा गयो। आन्दोलनमा घुसपेट सबैको दलको आन्दोलनमा हुन्छ नै, सबै दलभित्र विदेशी दलाल कायम छन् नै। अब यहाँ बालेन एकजनालाई मात्रै आरोप लगाउन पाइँदैन वा बालेन जुन दलमा छन् त्यो दललाई मात्रै आरोप लगाउन पाइँदैन। सबै दलको हालत त्यही नै हो। सबै दलमा राष्ट्रप्रेमी पनि छन् र सबै दलमा विदेशी दलाल पनि छन्। अब बालेनले देश बेच्छन् नै भन्ने कुरा यो कसैले पनि पत्याउन सक्दैन र बालेन आएकै कारण देश युक्रेन बन्छ वा जेलेन्स्की बन्छ कसैले पनि पत्याउने कुरा होइन। नेपाल जुन परिस्थितिमा छ, जहाँ छ, जेलेन्स्की यहाँ जन्मिनै सक्दैन। त्यही पनि यो मात्र 5 वर्षको लागि हो। उसले 5 वर्षमा यदि ठुलो गलत गर्नै सक्दैन, समय सीमा छ। अतः अहिले नयाँलाई अवसर दिनैपर्छ, बालेनलाई अवसर दिनैपर्छ। बालेन टेस्टेड हो, भए पनि उसले काठमाडौँमा जे गर्यो, जे गर्न खोज्यो त्यो अत्यन्त मूल्यवान छ। अहिलेसम्मका दलहरूले जे बनाए, जे स्थापित गरे त्यो पूर्ण रूपमा गलत थियो र त्यसलाई भत्काउनु पर्छ। भत्काउनको लागि हामीले एक पात्र ल्याउनै पर्छ जो बालेन सक्षम छ। यहाँ बनाएर हामीले जे बनाएका छौँ त्यो गलत भएको छ। त्यो गलत भएकोलाई तोड्नुपर्छ, भत्काउनुपर्छ। फेरि यहाँ भत्काउने भनेर ल बालेनले सबैको घरै भत्काइदिन्छ वा जो सुकुम्बासी छन् उनीहरूलाई उखेलेर फालिदिन्छ भन्ने जस्तो भाष्य निर्माण गरिएको छ, त्यो होइन। जो अव्यवस्थित छ, जो अरू दलले दोहन गरेर लगेका थिए त्यसलाई अतिक्रमण गर्ने हो। अब एउटा घरमा जो वास्तु अनुकूल भएन भने पनि वा जहाँ अक्सिजन र सूर्यको किरण भित्र छिरेन भने त्यसलाई भत्काएर नै हामीले प्रकृति अनुकूल बनाउनुपर्छ। त्यसरी नै यो सहरीकरण एकदमै नारकीय भएको छ। यसलाई हामीले प्रकृतिसँग जोड्नको लागि पनि वा मानव अनुकूल वा मानव मैत्री बनाउनको लागि पनि यहाँ तोडमोड भत्काउनु पर्ने भएको छ। त्यो अरू दलबाट कुनै पनि हालतमा सम्भव छैन, किनकि अरू दलले साधारण मानिसलाई भोट ब्याङ्क बनाउँछन्, तर बालेन केवल दलको उपयोग गरे पनि स्वतन्त्र रूपमा राजनीतिक योगदान दिन आएका कारण, सामाजिक व्यवस्थापनको योगदान दिन आएका कारण उनीबाट त्यो हुने छैन, उनीले त्यो गर्नेछन्। अथवा यस्तो मानिस चाहिन्छ जो अहिलेसम्म बनेको सबै गलत भएको त्यसलाई तोडमोड र भत्काउन पनि सक्छ। यस्तो मानिस चाहिएको छ, त्यो क्षमता बालेनमा छ। अतः बालेनलाई काठमाडौँमा जसरी काम गर्नै नदिएर त्यहाँ सबैभन्दा कम खर्च गरियो भनिन्छ, बालेनले भत्काउनको लागि मात्रै समय गरे वा जे बनेको थियो त्यसलाई तोड्नको लागि, जो गलत भएको थियो त्यसलाई फेरबदल गर्नको लागि मात्रै समय खर्चेका कारण त्यहाँ पैसा उडेन। जो अरू पार्टीहरूले अरू दलले उडाइदिए त्यो उडेन, त्यहाँ जोगियो, त्यहाँ जोगिएको हो। उनले कम खर्च गरे, कम खर्च भयो भन्दैमा बालेनले कामै गरेन भन्ने भाष्य निर्माण गरिएको छ, त्यो पनि होइन। अथवा बालेन जस्तो पात्र यो 5 वर्षको लागि अत्यन्त आवश्यक छ। अरू बालेनमाथिको आरोप, कुनै पनि आरोप सर्वस्वीकार्य छैन, त्यो मानिसले पत्याउने खालको नै छैन। सबै दलभित्र अवगुण छ नै, सबै दलका पात्रहरूभित्र अवगुण छ नै, बालेनको मात्रै अवगुण कोट्याएर हामीले त्यो अयोग्य पात्र भन्न मिल्दैन। बालेनको शैली, बालेनको स्वभाव जो छ त्यो अहिलेको लागि अत्यन्त आवश्यक छ। त्यो आधार हो, हामीले आधार निर्माण गर्नुपर्नेछ। त्यो आधार बनाउनको लागि बालेन शैली नै आवश्यक छ। त्यो योभन्दा अर्को कुनै पनि दलको शैलीले आधार निर्माण हुनै सक्दैन, किनकि यो सहरीकरण, यो संरचना जे बनेको छ त्यो अत्यन्त नारकीय बनेको छ। यसलाई झट्कार्नु पर्नेछ। झट्कार्नको लागि युवा नै चाहिन्छ। त्यसमाथि पनि बालेनको स्वभाव र शैली अत्यन्त महत्त्वपूर्ण छ। यो बुझौँ र अहिले बालेनलाई पूर्ण बहुमत दिएर बालेन सरकार दिउँ। यो 5 वर्ष हो। अब उसले कुन रूपले काम गर्छ, फेरि 5 वर्षपछि अरू छँदैछ, अरू विकल्प छँदैछ, समय सीमा छ। उसले देश बेच्छ वा देश जलाउँछ, यो जलाउने हो, फेरि युक्रेन जस्तो बनाउँछ, द्वन्द्व निम्त्याउँछ। यो भूराजनीतिक रूपले अत्यन्त खतरनाक छ भन्ने यो खेल यो कसैले पनि पत्याउनु भएन। अतः अहिले युवालाई, अहिले नयाँलाई, अहिले बालेनलाई मौका दिउँ। यो केवल 5 वर्षको लागि मात्रै हो। 5 वर्ष उसलाई काम गर्न दिउँ, अनि फेरि विकल्प आउँछ। फेरि हामीले 5 वर्ष यसलाई काम गर्न नदिएर फेरि पुरानै दललाई दियौँ भने त फेरि देश जस्ताको तस्तै, झन् अझै देश नारकीय बन्नेछ, झन् विखण्डनमा जानेछ। अतः यो पालि नयाँ र बालेनलाई दिउँ, ऊ सुध्रिनेछ। उसमा जे जे अवगुण थिए उसलाई जिम्मा दिएपछि ऊ बिल्कुलै सुध्रिनेछ। सुध्रिएन भने उसलाई हामीले फेरि फाल्नेछौँ। आजको लागि त्यति।